हेलो साथीहरू, गुड मर्निङ। स्वागत छ तपाईलाई आजको मेरो नयाँ भिडियोमा। आज मैले सागको भिडियो लिएर आएको छु। मसँग मेरो घरमा कति किसिमको सागहरू छ तपाईले आजको मेरो नयाँ भिडियोमा देख्न सक्नुहुन्छ। यो क्यारेटमा लगाएको हेर्नुस् त, सानो साग अहिले बढेर यति ठुलो भएको छ। अनि साग सानोबाट लगाएर है पानी हाल्दा मल हाल्दा कति राम्रो रायोको साग भएको छ। तपाईलाई पक्कै पनि राम्रो लाग्यो होला। अनि यो भित्र रायोको सागभित्र पनि खुर्सानी छ, खुर्सानी बिस्तारै बढ्दै पनि छ भित्र। अनि साग चाहिँ ठुलो भएको छ, साग खाने बेलासम्म खुर्सानी पनि हुन्छ। अनि यो अर्को क्यारेटमा पनि साग छ। अनि यो चाहिँ छुट्टै किसिमको साग हो। यो पनि साग हो, पाक्चे साग हो। कति चाइनिज कोरियन सागहरू पनि छ मेरोमा, तपाईले हेर्न सक्नुहुन्छ। हेर्नुहोस् त कति राम्रो चाहिँ बुङ्गुरको मासुमा चाहिँ मिठो हुन्छ है, कुखुराको मासुमा पनि मिठो हुन्छ। अनि त्यस्तै खाँदा पनि राम्रो। अनि यो पनि साग हो। अनि धनियाँ जस्तै गरेर प्रयोग गर्न पनि सक्छ, मासुमा हाल्दा पनि हुन्छ। यो पनि गमलामा फुल, रोजमेरी, साइडमा रोजमेरी पनि छ, साग पनि छ। यो साग हेर्नु साथीहरू, एकचोटि लगाउनु पर्छ अनि यसको बिउ आफै झर्छ अनि फलिराख्ने के कति राम्रो हुने। अनि यो रोजमेरीको गमलामा मैले पानीको जारको भाँडा काटेर मैले रोजमेरी लगाइदिएको थिएँ। अनि त्यही साइडमा मैले साग पनि लगाइदिएको छु। यो साथीहरू कुरेलो हो। अनि यो एकचोटि कुरेलो लगाएपछि सधैँभरि खान मिल्ने, हेल्दी पनि धेरै राम्रो। अनि कुरेलोको साइडमा मैले त्यहाँ पनि सागहरू लगाइदिएको छु, रायोको सागहरू, त्यसपछि तोरीको सागहरू पनि। यतातिर खुर्सानीको ग्रो ब्याग छ। अनि यसमा पनि मैले साइड साइडमा सागहरू लगाइदिएको छु, हेर्नुहोस् त। अनि यो ठुलो गमलामा पनि सागहरू लगाइदिएको छु। यो चाहिँ बारीमा लट्टे सागहरू अनि अरू सागहरू, पालकको सागहरू, सबै सागहरू मैले यसरी लगाइदिएको छु। हेर्नुहोस् त, टिप्दै खाँदै टिप्दै खाँदै, तर पनि साग त जस्तोको त्यस्तै, फेरि पनि धेरै धेरै फल्ने। अनि यो मेरो ड्रममा साग सिमीहरू मैले यसरी लगाइदिएको छु, तपाईँले देख्न सक्नुहुन्छ। अनि यो गमलामा मैले साग अनि टमाटरको बिरुवा पनि एकै ठाउँमा छ, के के हुन्छ होस् भनेर मैले चाहिँ लगाइदिएको। दुइटै भएको छ है, दुइटै राम्रो बढिरहेको छ, राम्रो भएको छ मेरो गमलामा। हेर्नुहोस् त साथीहरू, कति राम्रो भएको छ। Thank you for watching my video. तपाईँ मेरो च्यानलमा नयाँ जोडिनु भएको छ भने जाँदा जाँदै सब्सक्राइब गर्न नबिर्सिनुहोस्, मेरो भिडियोलाई लाइक गर्न पनि नबिर्सिनुहोस्। Have a good day.